आदरणीय दर्शक महानुभाव ज्यूहरू, यहाँहरू सम्पूर्णलाई ह्याप्पी तिहार। आज हामी तिहारको उपलक्ष्यमा चाहिँ देउसी खेल्न गइरहेछौँ र देउसी खेल्नुभन्दा अगाडि यहाँहरू सम्पूर्णलाई चाहिँ दीपावली 2081 सालको धेरै धेरै शुभकामना। यहाँहरूको सुस्वास्थ्य, समृद्ध र उत्तरोत्तर प्रगतिको लागि हार्दिक हार्दिक मङ्गलमय शुभकामना। आज हामी हाम्रै गाउँमा साथीभाइ बुढाबुढीहरू चाहिँ भेला भएर देउसी खेल्न गइरहेछौँ।
हाम्रा गाउँलेहरू देउसी खेल्ने गाउँलेहरू
आज यो चार पाँचवटा घरलाई चाहिँ हामीले समेटेर यहाँनिर देउसी खेल्न गइरहेछौँ। आज भट्याउने चाहिँ म फेरि
त्यो ऊ भट्याउने चाहिँ राजु अरे।
खुङ्गार भट्याउन गइरहेछु। अब कस्तो किसिमको हुन्छ हाम्रो आजको भिडियोलाई मन पराइदिनु भयो भने चाहिँ चट्ट लाइक, कमेन्ट र सब्सक्राइब हानिदिनु होला।
ऊ कमेन्ट गरिदिनु।
ल अब हामी भट्याउन गइरहेछौँ त। ल मादल चालु खै, अरू यति नै हो। ल आउँ है, आउँ।
अब के भन्नु भट्याउने
देउसी भन्नु ल तपाईँ पनि। पर्सि पिकनिकमा जान्छौँ हामी।
कहाँ जाने पिकनिक चाहिँ?
ओलङचुङ गोला।
ओलमचुङ गोला भटिया चाहिँ होइन। खोइ त अनि भटियाको।
एकछिन न, उता देउसीले भन्ने मान्छे उता छ।
अनि हामी यतिले भन्दा भइहाल्छ त अनि।
त्यो भट्टाउँदा भट्टाउँदा घाँटीहरू दुख्छ कि, यसो ओखतीहरू पनि यसो राखिदिनु है, बुझ्नुभयो? अब दिदीहरूलाई
माग्नु पर्छ, मागेर कहीँ पाइन्छ।
अनि आज त मागेरै खाने हो औँसीको दान भनेको।
के दिनु राजु?
हजुर, चिसो त केटाकेटीले खान्छ।
तिन पानी।
यी वृद्ध, हामी वृद्धहरूलाई देखेर चाहिँ चिसो दिनु मन लाग्छ। चिसो पनि तर चिपुवाला हुन्छ। आहै भन भन भाइ हो, खै राम्ररी भन, आहै सोर्मीलाई भन, आहै देउसी रे भन, आहै भन भन भाइ हो, आहै राम्ररी भन, आहै सोर्मीलाई भन, आहै देउसी रे भन, आहै वर्षमा दिनको, आहै 81 सालको, आहै रमाइलो पर्व, आहै तिहारको पर्व, आहै फुलको पर्व, आहै दाजु भाइ, आहै दिदी बहिनी, आहै नेपाली पर्व, आहै मनाउँदै आयो, आहै जनाउँदै आयो, आहै हजुरको घरमा, आहै कराउँदै आयो, आहै वर्षमा दिनको, आहै चाडले गर्दा, आहै यसै ठाउँमा, आहै आइमा पुग्यौँ, आहै झिलिमिली बत्ती, आहै दैलोमा फुल, आहै हरियो गोबर, आहै लिपेको आँगन, आहै त्यही आँगनमाथि, आहै सात भाइ साथी, आहै भेला भएर, आहै औँसीको राति, आहै हामी त्यसै, आहै आएका होइनौँ, आहै बलिहाङ राजाले, आहै हुकुमै गरे, आहै नेपाली जनको, आहै नेपाली धनको, आहै नेपाली घरको, आहै सारा संसार, आहै घुमेर आउनु, आहै डुलेर आउनु, आहै शान्तिको गीत, आहै छर्दै आउनु, आहै सधैँमा आउने, आहै भारतको जोगी, आहै मागी खाने हिँड्ने, आहै अल्छी मरो ढोङ्गी, आहै कोहै आए, आहै चन्दन घसी, आहै कोही आए वस्त्र, आहै धारण गरी, आहै आजमा आउने, आहै हजुरकै भाइ, आहै हजुरको छोरो, आहै ज्वाइँ साहेब मोरो, आहै आजको दिन, नमाने रिस, आहै नमाने घृणा, आहै नगरे दूर, एक नाले
बन्धु दुई नाले बन्धु मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मृगलाई ताकेको, मृगलाई मैले ताकेको होइन, मायालाई डाकेको। रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
कुकुरलाई कुतीमा कुती, बिरालोलाई सुरी,
कुकुरलाई
कुतीमा कुती,
बिरालोलाई सुरी,
तिम्रो र मेरो माया पिरती
रेशम फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी, फिरिरी, रेशम फिरिरी, उडेर जाउँ कि डाँडामा भन्ज्याङ रेशम फिरिरी।
रेशम आहै आरिस गर्ने, आहै दुश्मनहरूको, आहै मनहरू, आहै पटेका जस्तै, आहै पाडाङ पुडुङ, आहै छाती फुट्ने गरी, आहै पड्किकन, आहै मोरीमा जाउन्, आहै अर्को साल, आहै आउँदामा फेरि, आहै ज्वाइँ चेलाहरू, आहै देख्न पाउन्, आहै यसै घरका, आहै यसै घरका, आहै छोरा छोरी, आहै सधैँभरि, आहै खुसीमा रहुन्। ल त दिदीहरू, दाजु दिदीहरू, हामीले 2081 सालको होइन तिहार खेलिसक्यौँ। कहिले नखेलेको मान्छे भट्याउनु त आउँदैन, बुढापाकाहरू यसो। ल दुःख नगर्नु होला होइन। तर अझै दाजु भएको त रमाइलो हुन्थ्यो, अब दाजुहरू कोही छैन, एकजना मात्र। दर्शक महानुभावज्यू, आज देउसी खेल्यो है, बिना काममा खै कस्तो भट्टायो थाहा छैन होइन। यसरी तरिकाले 2081 सालको पर्वलाई यसरी रमाइलो गरी हामीले बिताउँदैछौँ। लगभग 7 पनि बजिसकेछ त हौ, 7:15 भइसकेछ।
कति बज्यो?
अब आजको हाम्रो यस घरमा भएको
यहाँदेखि कहाँ बस्ने?
अब हेरौँ र यहाँनिर हाम्रो मेरो भट्टाइ सुन्नुको लागि दर्शक महानुभावज्यू टन्न बस्नुभएको रहेछ। मलाई एकदम खुसी लागिरहेछ है। यहाँ हाम्रो एकदम अग्रज दिदी पनि हुनुहुन्छ।
अनि अरू
कस्तो लाग्यो तपाईँलाई आजको, जनता जान्न चाहन्छन् आजको यो भट्याउनेको भट्टाइ कस्तो लाग्यो तपाईँलाई? दामी लाग्यो होइन?
दामी।
ल ठिक छ। अनि
घाँटी चाहिँ दुखेछ है, उता घाँटी दुख्ने खोल्ने
त्यो अघि त्यहाँ ल्याएको चाहिँ होइन, त्यो खोलेर सारौँ न, अब किन लजाएको? यसो गरौँ न, यो चिसो खाने चिसो दिउँ, त्यो अलिअलि खाऊँ कि अनि बोकेर लैजाउँ होइन, त्यसो गरौँ न होइन। अब खाने चाहिँ यति यति अलिअलि घाँटी त भिजाउनु पऱ्यो नि त। ल सारा त दिपा, ए पछि के पो अरे तिमीले पनि भेट्छौ क्या। ल अनि यता हाम्रो दिदी हुन्छ मुस्कान, कस्तो लाग्यो आज भट्याउनेको भट्टाइ?
हजुर,
नढाँटी भन्नुपर्दा हो र?
दामी लाग्यो, राम्रो छ।
दामी लाग्यो, दामी। अब अर्को साल पनि
हो।
डान्स झन् दामी लाग्यो।
यस्तै है।
खै जेठी छैन आज?
ड्युटी।
कहाँ पो छ अहिले?
विजयपुर।
विजयपुर है। ए ल, अनि उता के छ हाम्रो आशिकको चाहिँ?
ठिकै छ, राम्रै छ।
हुँदैछ, कन्ट्याक्ट हुँदैछ नि?
हजुर।
आउने साउने केही कुरा छैन अहिले?
अब अलिक वर्ष पछाडि मात्र।
तर हो यस्तो अब यहाँनिर सधैँ रमाइलो गरिराख्ने मान्छे, अब यहाँ दाजु उता हाम्रो दाइ ए भेनाहरू नहुँदाखेरि त है खल्लो खल्लै हुँदो रहेछ।
हजुर।
त्यही भएर त म यताको बुढोपाकाहरूसँग चाहिँ उता हाम्रो चाहिँ फेरि खोलाको हामी यो बासिन्दाहरू कि खानु र
अब अलिक स्वर तान्नु पर्यो नि त।
ल अब दर्शक महानुभावज्यू, हामी चाहिँ कोक खान गइरहेछौँ।
माल सर यतै बसौँ है। आमा यार सलक्क हुँदो रहेछ नाच्दा त। देउसी खेल्दै खेल्दै बाटोतिर आइपुगेका छौँ। बाटोको झिलिमिली। अब हामी धेरै टाढा
टाढा चाहिँ जानेछौँ न है।
टाढा टाढा हामी देउसी खेल्न गइरहेछौँ। एकदम झिलिमिली छ। यहाँ रुपेन भाइको घर रहेछ, यहाँ हाम्रो रमेश दाजुको घर, मोहन भाइको घर, यता हाम्रो रूपक भाइको घर, यता हाम्रा आमा पार्टीहरू, दिदी बहिनी पार्टीहरू पनि हुनुहुँदो रहेछ। तपाईँहरू पनि देउसी हो कि हेर्नु हो?
देउसी खेल्नु हिँडेको हौ हामी।
सबै होइन, आज त केटाहरूको नि, तपाईँहरू खेल्नु नपाई।
कहाँ हुन्छ, हुँदैन, केटाहरू मात्रै खेल्छ।
आमामा तारा म्याडम पनि हुनुहुँदो रहेछ खै।
हिजो हामीले खेलिनौँ अनि
क्यामेरामा तपाईँलाई पनि कैद गरौँ न, उहाँ एकदम सुन्दर व्यक्ति हुनुहुन्छ, यता पनि सुन्दर व्यक्तिहरू हुनुहुन्छ, यता भाबीजान
ओके छ त। जहिले नि भिडियो हुन्छ।
खै कता फुर्बा सर? अति मजाले खेल्नु हुँदो रहेछ उहाँहरू। ना भगवती नाना उहाँकोमा अब खेल्नु त हुँदैन होइन, र पनि सुक्खा दक्षिणा प्रदान गर्छु भन्नुभएको थियो दाजुले हिजो। अब खाएको सुरमा हो कि नखाएको सुरमा हो। अनि बोनी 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 गर्न आएको हो, बोनी गर्नु आएको,
यहाँ सुन्नु त, यहाँ सुन्नु न, हामी 8 जना भयौँ, तपाईँसँग 9 जना भयौँ है। होइन होइन, यस्तो क्या, तपाईँ हिँड्ने होइन नि त, एउटा के अरे ऊ पो त,
बोनी मात्रै गर्नु,
बोनी गर्न आएको यहाँनिर सुरुमै।
एउटा ऊ क्या, एउटा ऊ तपाईँलाई ऊ गरेको मात्रै हो क्या त्यो।
बोनी मात्रै
दर्शक महानुभावज्यूहरू, हामी तारा दाजुकोमा आइपुगेका छौँ र हजुर के अरे
सिमसाक लिएर आउने भनेको मान्छे छैन।
आदरणीय दर्शक महानुभावज्यूहरू, हामी तारा दाजुको घरमा आएको छौँ। यहाँ चाहिँ हुँदैन होइन, खै यता ल्याउनु नि पहिला, उता नलानु नि। यहाँ हामी के पो अरे बोनी आज दाजुकोमा सुक्खा है, तर यसको आम्बो बोक्नै नसक्ने भयो त। हेर्नुहोस् है दर्शक महानुभावज्यू, ठुलो मनको मान्छेले। ल
दाजु भएर मात्रै भाउजू भएको भए त निस्केको निस्के त्यत्रो त
भाउजू भएकोमा निस्किँदैन थियो, दिदी त निस्किनुहुन्छ नि त, म त दिदी भन्छु नि त, भाउजू कहाँ भन्छु त।
कहाँ त्यत्रो निस्किन्थ्यो त दिदी भएको भए त।
यता
मैले त राखेको यसपालि तिहारमा 55 रुपियाँ, 55 भन्दा माथि त हुँदैन भनेको।
यता अब साली पनि हो, बहिनी पनि हो, उता के अरे भाइ,
55, यसमा 50 थप्नु नि त, 55 हुन्छ।
कहाँ डबल डबल हुन्छ त, प्लस हुँदैन नि।
यता भतिजो, यस्तै छ है।
अनि किन 55 हुँदैन? ल जाउँ जाउँ, यत्रो कमाइको
ल भाइ हामी लाग्यौँ ल।
ल
अबि
कमाइको। ल दाजु
ल है,
कमसे कम 1 घन्टा त रेला गरेर बस्नु पर्दैन थियो त।
धन्यवाद है। हुँदैन, सुक्खा लागेको छ, सुक्खा। ल दाजु।
अब बाँच्यो भने अर्को साल।
अरूले देख्छ क्या यहाँ अहिले।
उहाँ आज क्यामेराम्यान हो नि त, त्यही भएर। ल भोलि भेटौँ।
एक अघि खाता लिएर आउने कतिवटा टोली आएर गइसक्यो भन्ने
ल है,
हो र हो यो ल
सबै उनीहरू पनि सुक्खा अरे देउसुरे नभन्ने अरे, सबै खाता लिँदै आउँदै लेख्दै लाँदै कतिले गरिसक्यो सक्दैन यहाँनिर।
बाई बाई।
अब के गर्ने, हिँड्नु त हुन्थ्यो नि अब।
ल जाउँ। ल धन्यवाद दाजुहरू, दिदी। ल
अन्त जिस्क्याउँछ होइन, आफन्तले क्या।
युट्युबमा लगाइदिन्छ अर्को
ल ल ल ल ल ल ल है ल है ल है ल है।
ल दर्शक महानुभावज्यूहरू, दक्षिणा प्राप्त भइसक्यो। यहाँ यस्तै सबै घरमा यसरी नखेलिकन पाए त छिटो छिटो रातभरिमा एक डोको हुन्थ्यो। ल दिदी, सूर्य मार्गदेखि मासतिर आएका छौँ। हाम्रो देउसे ग्रुपहरू, देउसे ग्रुपहरू पुरा दह्रो तरिकाले चाहिँ
उता नाली छ है, उता
लड्यो पनि दुख्दैन अहिले त।
भोलि दुख्छ नि त हौ,
भोलि ड्युटी जाने बेलामा चाहिँ ह्याङ हुन्छ कि, अहिले त केही हुँदैन, रमाइलो भइरहेछ अहिले चाहिँ क्या।
धेरै उ गर्नु हुँदैन क्या, ड्युटी जानु पनि पऱ्यो होइन।
तर जाडोले घटिहाल्छ नि, भएन भने त अघिको निलो पानीमा जुम्म पौडी खेल्दिनँ गएर।
है
ल है ल है, देउसेहरू आए घरमा, टोक्ने कुकुरहरू छ भने बाँधेर राखिदिनु होला।
नाच्ने ठाउँै रहन्छ राजु यहाँ त।
फेरि दक्षिणा सुत्दै टोक्ने उपचार पनि दिनुपर्छ, तपाईँलाई नै घाटा हुन्छ। हाम्रो दिदीहरू कता गए, दाजुहरू कता गए? चिनेकै दाजुभाइहरू आए, खेल्नु मिल्ने हो नमिल्ने हो? आयो है आयो।
आधा रातमा माग्नेहरू आयो भनेर नरिसाउनु होला।
नाम चाहिँ त लाखाङ नाम
आउँदाखेरि एक एक भारी घाँस पनि लिएर आउनुपर्ने थिएछ, अब अँध्यारोमा ल्याउनु पाइएन।
हो क्या?
अरे
कतिजना छ यहाँ माथि आएर खेल्नु?
चस्मा झालले है।
ल है ल,
ल माथि
हाम्रा
हामी त जुत्ता खोल्दैनौँ,
मर्ने गरी खुट्टा भाँचिने गरिदिनु।
जुत्ता खोल्यो भने गनाउँछ, बरु नखोल्नु भन्नु।
हिँड्नु नि हिँड्नु।
ल हाम्रा
खेल्न चाहिँ सिकेर
भाइ पनि हुनुहुँदो रहेछ त। हाम्रा प्यारी दिदीको घरमा देउसी खेल्दै आइपुगेका छौँ। हाम्रो माइली बहिनी पनि हुनुहुँदो रहेछ। आमै भनेर आदरणीय दर्शक महानुभावज्यूहरू, यतिखेर हाम्रो प्यारो दिदीको घरमा आइपुगेका छौँ देउसी खेल्दै।
भाइ चाहिँ
यो कसको अनि यो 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 यो
आँगनमा देउसीलाई आँगनमा डाक्नुपर्नेमा उहाँले सिधै बलेसीमा डाक्नुभयो र यहाँ त्यसो नगर्नु न, तपाईँ देउसी खेल्नु आएको कि अर्काको मोबाइल चोर्नु आएको?
टिकटक हेरौँ न, टिकटक खोलौँ हेरौँ। कालीको अरे मोबाइल होइन के गर्छ?
ल माइली बहिनी के छ?
खेल्नु खेल्नु लु।
ठिक छ? चस्मा लाउने बेला भइसक्यो, बुढो भएछ नि त भाइ, आराम हुनुहुन्छ नि?
बुढो भइगयो।
ल बसौँ है बसौँ त्यसो भाइहरू।
पहिला पो पहिला
खै
के पछाडि राखेको, अगाडि राख्नु पर्दैन।
नगर्नु न हौ दाजु।
मभन्दा पनि भर्खरको देख्छु बुढी। खै दाजु चाहिँ
ड्युटी हो।
ए हो र,
भगवान् कस्तो ड्युटी पठाइदिनु भएको त नि।
ए
बसौँ बसौँ देउसे भाइहरू बसौँ। यहाँ आज चाहिँ हामी घरमाथि नै खेल्न गइरहेको छौँ। यहाँ त दामी हुन्छ जस्तो छ, कसैले सुन्दैन पनि लाज पनि हुँदैन।
भर्खर लास ल्याएको रहेछ त्यहाँ।
को मऱ्यो? अनि के भयो त नि? कतै खुसी, कसै कतै दुखी, यत्रो करोडौँ मान्छेमा कोही न कोही त मरिरहेको नै हुन्छ।
देउसी खेल्नेलाई देख्ने
खेला है छिटो।
ल आहै अन्धमा फेरि आहै औँसीको दान, आहै मागेर लान, आहै आइमा पुग्यौँ, आहै भन्दामा फेरि आहै आजको साँझ, आहै मादल बोकी, आहै भन्काउँदै आयो, आहै ए मेरा भाइ हो, आहै आशिष दिउँ। ए यति छिटो त कहाँ आशिष दिनु है? म त दक्षिणा देख्ने बित्तिकै आशिष दिनु मन लागिहाल्छ क्या दिदी। दर्शक महानुभावज्यूहरू, हाम्रो दिदीले चाहिँ के अरे उयो दक्षिणा ल्याइदिनु भएको छ।
छोरी छोरी माइली पनि छोरी
अनि कोही नहार कोही नजित, सासूलाई कौवाई ससुरो बेटीको हिजो आज
हेर्न भए त यहाँ भित्रभित्रै
ससुरो चढा ससुरो चढा।
हानेको
अब गीतै आएन। अब आशिष दिनु हो कि नदिनु
तपाईँहरूकै बिचरा अब हामी त के भन्नु,
हो?
होइन पसिना निकाल्नुपर्छ अझै राजदाई।
हो त्यसो भए
होइन, गाह्रो गएको स्याहार्नु
अब दिनुपर्छ।
हात बज्यो। सारा संसार घुम्नै पर्छ, अरूको घर घर पुग्नै पर्छ होइन? अब यहाँ मात्र बसेर हुन्न नानी,
भोलि छ पर्सि छ नि त, सकिन्छ भ्याइन्छ
होइन,
यहाँ मात्र बसेर हुन्न नानी, यिनका बिग्रिसके हजुरलाई देखेर
सबै सारा संसारै भ्याइन्छ। अनि 3 दिन छ
तिनै दिन आउनु पर्यो,
बानी,
देउसी भनेन भनेन भनेर बस्ने
भन्दैछु है,
अनुहारबाट मेरो निस्किसक्यो पानी,
3 दिन त तिनै दिन आउनु, मिल्दैन आउनु।
भन्दैछु
बस्नु चुपचाप भएर ज्ञानी।
नपट्याउनु है।
बस्ने भाइ।
होइन होइन, चुनावको बेला गलत नेतालाई नचुन्नु, चुनावको बेला गलत नेतालाई नचुन्नु, जिस्किँदा जिस्किँदै उहाँको हातमा नछुन्नु, जतिखेर पनि खोलामा ननुहाउनु, तपाईँ त्यता नबस्नु यता आउनु। ल अब के गरौँ भने आशिष दिउँ होइन।
मेरी माइली काली बहिनीको त
अनि यसो गरौँ न, झोला ल्याएको छैन, यो चामल सबै खनौँ त, पिकनिकमा भात खानु काम लाग्छ।
यता भाइ यता बहिनी।
झोला बाँकी छैन, एउटा प्लास्टिकको झोला बाँकी, चामल सबै लानुपर्छ, पिकनिकमा भात खानुपर्छ क्या।
झोला बोकेछ होला।
ल है, आदरणीय महानुभावज्यूहरू, हामी आशिष दिन गइरहेको छौँ। किनभने अलिकति किन छिटो दिउँ भन्दाखेरि अब दिदी मन खाएको दिदी हो, त्यही भएर अलिकति न त दोस्रो ठाउँमा त यस्तो छिटो दक्षिणा झर्ने बित्तिकै आशिष दियो भने गाली गर्छ। अब तपाईँहरू पनि सुत्नुपर्छ, त्यही भएर चाहिँ आशिष दिन गइरहेको छु।
आहै यसै घरका आहै दरवाजा खोली, आहै ढोका तोडी, आहै झ्यालै फोडी, आहै लक्ष्मी माता आहै भित्र पसुन्, आहै भित्रै बसी, आहै तिजोरीमा बसुन्, आहै यसै घरका आहै छोरी चेली, आहै लक्ष्मी जस्तै आहै घरीमा रहन्, आहै विदेशमा आहै बसेका चेली, आहै सुख स्वास्थ्य आहै रहीमा रहन्, आहै आज आउँदा आहै 12वटा बाख्रा, आहै अर्को पालि आउँदा आहै हजारवटा बाख्रा, आहै
हजारवटा त त्यसैले मार्ने बेला भइसक्यो मलाई। हजारवटा बनायो भने त
आहै छारीमा रहन्, आहै रहीमा।
खोलामा भेट हुन् भन्ने।